मूर्तित्वे परिकल्पितससविरतो वर्त्मा पुनर्जन्मना महात्मेत्यात्मविदां कर्तुश्रेष्ठां भर्तां मरे ज्योतिषां लोकानां प्रलयोद्भवस्थितिभ्यो चानेकदा यश्रुतौ वाचं न सदातु निर्किरणस्त्रैलोक्यदीपो रवि। नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द। कार्यक्रम ज्योतिष पथ सँगसँगै उपस्थित भइसकेको छु म ज्योतिष गोविन्द प्रसाद पौडेल। हरेक दिन बिहान यसै समयमा हामी तपाईँको माझमा उपस्थित हुने गर्छौँ र कुराकानी गर्ने गर्छौँ आध्यात्मिक ज्ञान, ज्योतिष विज्ञान र वास्तु विज्ञानसँग सम्बन्धित रहेर र साथमा तपाईँको फोन कलको आधारमा तपाईँको भूत, वर्तमान र भविष्यको बारेमा चर्चा परिचर्चा पनि गर्ने गर्छौँ। आज कार्यक्रमको सुरुवात गरौँ आजको तिथिमिति अनि समयबाट। तपाईँ पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने कृपया फोन गर्न सक्नुहुन्छ 0141070006 नम्बरमा। आज मिति 2075 साल माघ महिनाको 8 गते मङ्गलबार, तदनुसार सन् 2019 जनवरी 22 तारिक। आज परिवार तिथि रहेको छ बिहान 9 बजेर 12 मिनटसम्म, तदुपरान्त पनि द्वितीय तिथि रहनेछ। आश्लेषा नक्षत्र, प्रीतियोग र तैतिलकरण र आनन्दादि योगमा आनन्द योग रहेका छन्। सूर्योदय बिहान 6 बजेर 57 मिनट भएको छ र सूर्यास्त बेलुका 5 बजेर 35 मिनटमा हुनेछ। दर्शकवृन्द, आजको समयको जानकारी गराइसकेपछि अब भने हामी तपाईँको फोन कलतर्फ लाग्छौँ र तपाईँको फोन कलको आधारमा तपाईँको भूत, वर्तमान र भविष्यको विषयमा चर्चा परिचर्चा पनि गर्नेछौँ। ज्योतिष शास्त्र ग्रह नक्षत्रको कम्बिनेसनबाट मानव मस्तिष्कमा कस्तो खालको प्रभाव पर्छ भन्ने विषयलाई अध्ययन गर्ने शास्त्र हो। मानव मस्तिष्कमा पर्ने सकारात्मक प्रभाव र नकारात्मक प्रभावलाई कसरी चाहिँ हामीले जानकारी दिन सक्छौँ अथवा तपाईँको सकारात्मक प्रभावलाई तपाईँले यसरी युज गर्नुहोस्, यो बाटोमा तपाईँ हिँड्नुभयो भने तपाईँ सकारात्मक लक्ष्यमा पुग्न सक्नुहुन्छ, तपाईँको सही लक्ष्य तपाईँले पहिलाउन सक्नुहुन्छ भन्छ भने नकारात्मक ग्रह चलेको अवस्थामा भने तपाईँ नकारात्मक बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँको नकारात्मक ग्रहहरू चलेका छन्, बढी एम्बिसियस नबन्नुहोस्, धेरै ठुलो सोच नबनाउनुहोस्, विचार गरेर अगाडि बढ्नुहोस्, जे छ त्यसैमा तपाईँ सन्तुष्ट हुनुपर्छ यति समयसम्म भनेर हामी तपाईँलाई रोक्ने प्रयास गर्छौँ। यसरी नकारात्मक बाटो र सकारात्मक बाटो पहिलाउने काम ज्योतिषशास्त्रले गर्छ। सर्वशास्त्रहरूमध्येमा ज्योतिषशास्त्रलाई चक्षुको रूपमा पनि लिने गरिएको छ। आँखा भएन भने संसारमा सबै कुरा अन्धकार देखिन्छ, केही कुराको पनि हामीले अनुभव गर्न पाउँदैनौँ। त्यसकारण ज्योतिषशास्त्र भनेको आँखा हो जसले आउने बाटोलाई देखाइदिरहेको छ, लाइटको काम गरिरहेको छ। अँध्यारोमा हिँड्दाखेरि लाइटको काम ज्योतिषशास्त्रले गरिरहेको छ। त्यसो भए कार्यक्रम ज्योतिष पथमा तपाईँसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। यति बेला फोन लाइनमा कोही मित्र आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो, नमस्ते।
नमस्ते।
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
टौखेलबाट।
टौखेलबाट। शुभ नाम?
हजुर?
हजुरको शुभ नाम?
भाइको हेर्ने हो होइन, मेरो नाम चाहिँ आकृति।
आकृतिजी, भाइको बारेमा जानकारी लिएर आउनु भएको छ। आफ्नो भाइको जन्ममिति र जन्म समय मलाई जानकारी गराउनुहोस् त।
जन्ममिति 2074 साल 5 महिना 10 गते।
74 5 महिना 10 गते भन्नुभयो है?
हजुर।
समय कति बेला?
6 बजे।
6 बजे बिहान बेलुका?
बेलुका।
बेलुकाको है?
हजुर।
जन्मस्थान काठमाडौँमै हो?
हजुर।
आकृतिजी, भाइको के जिज्ञासा छ? सानो बच्चाको धेरै कुराहरू त हामीले व्याख्या गर्दैनौँ होइन, तर पनि के स्पेसल जिज्ञासाहरू छ भने भन्न सक्नुहुन्छ? उहाँ हुनुहुन्थ्यो आकृतिजी, टौखेलबाट हामीले फोन गर्नुभएको थियो र भाइको बारेमा जिज्ञासा राख्ने प्रयास गर्नुभएको थियो। कुण्डली कस्तो खालको बनेको छ म यो जानकारी गराइदिन्छु। कुण्डली कुम्भ लग्नको र तुला राशिको कुण्डली यहाँ बनेको छ। कुम्भ लग्न एकदमै आफूमा बलवान लग्न हो र अरूभन्दा फरक प्रकृतिको स्वभाव रहन्छ, अरूभन्दा डिफ्रेन्ट बन्न चाहने खालको स्वभाव तपाईँको यो भाइको कुण्डलीमा रहेको छ। रुबाट नाम निक्लेको रहेछ, तुला राशिको बच्चा देख्नु भएको छ। र वर्तमान पिरियड पिङ्गला दशा चलिरहेको रहेछ। यो पिङ्गला 2 वर्षसम्म यसको इफेक्ट रहन्छ। यसले गर्दा अलिकति स्वास्थ्य क्षेत्रमा अलिकति कमजोरीहरू देखा पर्न सक्छ र अबको आउने बर्थडेबाट भने तपाईँको भाइको स्वास्थ्यमा सुधार आउनेछ, परिवारमा राम्रो खालको अपर्च्युनिटीहरू प्राप्त गराउन सक्छ। अहिलेको समय अलिकति हेल्थको लागि ख्याल गर्नुपर्ने खालको थियो, किन राहु र पिङ्गलाको प्रभाव चलेको कारणले पिङ्गला सकेर धान्यका लाग्दैछ। घर परिवारमा सकारात्मक कामहरू बन्ने सम्भावना छन्, ठुला ठुला अवसरहरू पनि जुट्नेवाला छन्। कुण्डलीमा भएका यो चारवटा ग्रहहरूको युतिले गर्दाखेरि अलिकति नकारात्मक असर पनि पार्न सक्छ। रोग व्याधिको लागि जहिले पनि जोगिनु पर्ने खालको अवस्था रहेको छ। यो जानकारी गराएँ। पक्कै पनि बच्चाहरूको भविष्य धेरै कुराहरू चाहिँ बच्चाहरूको व्याख्या गरिँदैन शास्त्र अनुसार, किनकि उसको 10 वर्ष 12 वर्ष पुगिसकेपछि मात्रै उसको आफ्नो मस्तिष्कले पूर्ण रूपमा काम गर्न पाउँछ। किन त्यो बेलासम्म त परिवारले उसलाई कस्तो वातावरणमा ढाल्छ, कस्तो खालको इन्भाइरोमेन्ट दिन्छ बच्चालाई, त्यो कुराहरू त्यसमा डिपेन्ड हुने कारणले पनि बच्चाको भविष्यवाणी धेरै गर्नुहुन्न भनेर भनिएको छ। चिना बनाउन चाहिँ बच्चा 1 वर्ष नपुग्दै पनि बनाउन मिल्छ। पहिला पनि चिना 5 वर्षसम्म बनाउनु हुँदैन भन्ने चलन थियो। त्यो चाहिँ पहिलाको बाल मृत्यु दर बढी भएको कारणले बच्चाहरू के हुने, किन बनाइहाल्ने, किन खर्च गरिहाल्ने भन्ने खालको मानसिकता भएर पनि सायद त्यो नबनाएको होला। तर बच्चाको चिना बनाउन चाहिँ मिल्छ। भविष्यवाणी हेरेर धेरै पछिको कुराहरूलाई लिएर कुनै नकारात्मक कुरा हुन सक्छन्, कुनै बढी सकारात्मक कुरा हुन सक्छन्, त्यस्तो कुराले मानसिक रूपमा पनि असर पार्न सक्छ भनेर पनि त्यो कुरालाई चाहिँ अलिकति ख्याल गरिएको छ। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने 01417006 यो नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग प्रत्यक्ष सम्पर्क आउने प्रयास गर्नुहोला। एक क्रममा कोही मित्र फोन लाइनमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते।
गुरु नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म गुल्मीदेखि रेशम अधिकारी।
सुरेन्द्र अधिकारी?
रेशम अधिकारी।
रेशम अधिकारी। रेशमजी,
हजुर हजुर,
कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको बारेमा जिज्ञासा लिएर आउनुभयो?
हजुर, मेरै बारेमा गुरु।
आफ्नै बारेमा। कति साल, कति महिना, कति गते र तपाईँको जन्मस्थान कुन ठाउँ हो, समग्रमा जानकारी गराउनुहोस् त।
हजुर हजुर, 2049
2027
49
ए 2049
2049 जेठ 2 गते।
जेठ 2 गते। आवाज अलि सानो आइरहेछ तपाईँको है।
हजुर,
समय कति बेला?
समय बिहान 6:30 बजे।
बिहान 6:30 बजे है।
हजुर,
तपाईँको जन्मस्थान?
गुल्मी।
गुल्मीमा जन्मिनु भएको छ।
गुल्मी।
अनि तपाईँको जिज्ञासा के छ?
मेरो जिज्ञासा यो मेरो विदेशको काम केही पनि हुँदैन गुरु, होइन? अहिलेसम्म विदेशको काम केही पनि भएको छैन।
हजुर
अनि यस्तो मेरो फ्यामिलीको बारेमा नि यसो झै झगडा यताउति, अब कोही काम नबन्ने यताउति समस्या भइरहेछ।
हजुर,
अनि मेन भनेको विदेशको बारेमा केही पनि कामहरू भइरहेको छैन।
हुन्छ, समग्रमा बताउने प्रयास गर्छु, कार्यक्रम हेर्दै रहनुहोला। रेशमजी हुनुहुन्थ्यो, उहाँले आफ्नो डेट अफ बर्थ टाइम हामीलाई जानकारी गराइसक्नु भएको छ। वृष लग्न तुला राशिको व्यक्तित्व देख्नु भएको छ। तुला राशि स्वाति नक्षत्रको द्वितीय चरणमा रेबाट नाम तपाईँको निस्केको छ। वृष लग्नको मालिक हो बुध ग्रह। बुध ग्रह घरभन्दा बाहिर बसेको छ। लग्नमा सूर्य। साना साना खालका तनावहरू जिन्दगीमा भइरहन्छन्। लग्नस्थ दिनकर कृत्यङ्ग पीडा, शरीरमा कुनै न कुनै खालको प्रब्लमहरू देखा परिरहने खालको, मानसिक रूपमा टर्चर भइरहने खालको योग तपाईँको कुण्डलीमा बनेको छ। र अर्को वाणीमा बसेको केतुको प्रभावले बोलीको प्रभावमा पनि उतार चढाव देखा पर्छ। तपाईँको अवसर बढी प्राप्त गर्ने खालको योग पनि यो कुण्डलीमा बनेको छ। त्यो कुरा अलिकति ख्याल गर्नुहोला। र दशा चाहिँ अलि राम्रै दशा चलिरहेको रहेछ सिद्धा। यो सिद्धा सकिएर सङ्कटको प्रभाव चाहिँ अस्ति कार्तिकबाट अलिकति बढी परेको देखिन्छ। र विंशति दशा हेर्दाखेरि यति बेला बृहस्पति दशा 28 वर्ष 10 महिनासम्म चलिरहेछ। यो पनि राम्रै हो तपाईँको लागि, बृहस्पति नराम्रो चाहिँ छैन। बृहस्पति ग्रहको कारणले तपाईँको वैदेशिक यात्राको योग पनि बनेको छ र परिवारमा अलिकति उतार चढाव चाहिँ बृहस्पतिले बनाएको छ। कुलदेवतालाई राम्रो गर्नुहोला, यसो गर्नुभयो भने पारिवारिक मेल राम्रो हुनेछ। वैवाहिक जीवनको लागि पनि यो कुण्डली राम्रो छ। बिहे पछाडि पनि श्रीमतीलाई अध्ययन गर्ने खालको योग, श्रीमती अलिकति आँटिलो साहसिलो देखिनुहुन्छ, दुवैजना मिलेर प्रगति गर्ने खालको योग बनेको छ। सम्झिए अगाडि बढ्दाखेरि आफ्नो कुलदेवतालाई भने जहिले पनि सम्झिने गर्नुहोला। यसो गर्नुभयो भने जीवनमा त्यस्ता खालका उतार चढाव र अप्ठ्याराहरू आउने छैनन्। यसरी हामी कार्यक्रम ज्योतिष पथमा छौँ र कुराकानी गरिरहेका छौँ। तपाईँको भूत वर्तमान भविष्यको बारेमा चर्चा परिचर्चा पनि गरिरहेका छौँ। र यी क्रममा कोही मित्र फोन लाइनमा आइसकेको फेरि पनि जानकारी भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरिहालौँ। हेलो नमस्ते,
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, यहाँ स्याङ्जाबाट हो गुरु।
स्याङ्जाबाट। शुभ नाम?
मेरो नाम नारायण बहादुर खत्री।
नारायण राज खत्री।
नारायण बहादुर।
नारायण भन्नु हो?
हजुर, नारायण बहादुर।
हुन्छ नारायणजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
हजुर, मेरै हो गुरु।
कति साल, कति महिना, कति गते, कति बजे जानकारी गराउनुहोस् त।
2044 साल
44 साल। हजुर,
असोज 11 गते आइतबार।
असोज 11 गते आइतबार। समय कति बेला?
हजुर, बेलुका 8:15 बजे गुरु।
बेलुकाको 8:15 बजे है।
हजुर, बेलुका 8:15 बजे।
जन्मेको जिल्ला तपाईँको?
हजुर,
जन्मस्थान?
स्याङ्जा।
स्याङ्जामै जन्मिनु भयो।
हजुर। अनि गुरु सुन्नु न, मेरो अहिलेसम्म हेर्नु न, मैले दुबईतिर एप्लाई गरेको अहिलेसम्म भिसा झर्दै झरेन, अब झर्ने हो कि होइन, अब कसो हुने यसो त्यही बुझ्नको लागि हो कि।
हजुर हुन्छ नारायणजी, कार्यक्रम हेर्दै रहनुहोस्। पक्कै पनि तपाईँको वैदेशिक यात्रा र समग्रमा कस्तो खालको अवस्था रहेको छ म जानकारी गराउने प्रयास गर्छु। हुनुहुन्थ्यो नारायणजी, स्याङ्जाबाट फोन गरेर आफ्नो डेट अफ बर्थ टाइम दिइसक्नु भएको छ, कुण्डली पनि तयार गरिसकेको छु। मेष लग्नको तपाईँको जन्म भएको छ मेष लग्नमा र वृश्चिक राशि तपाईँको देखिएको छ। नामको अक्षर पनि नामबाट आएको रहेछ। तपाईँको नारायणको नाम आफ्नो नाम एउटै रहेछ, राम्रो कुरा हो। जन्मतिथि तपाईँको पञ्चमी तिथि रहेको छ, यो पूर्णतिथि राम्रो तिथि छ तपाईँको। र यतातिर लग्नको मालिक हो मङ्गल ग्रह। मङ्गल ग्रह चाहिँ तपाईँको पञ्चम स्थानमा राम्रो खालको योग बनाएको छ। लग्न र पञ्चम स्थानको प्रभाव एकदमै राम्रो मानिन्छ, एक प्रकारको सामान्य राजयोग पनि हो यो। र द्वादश स्थान बसेको राहुको प्रभावले वैदेशिक यात्रा सोचेको समयमा हुँदैन, अचानक अचानक वैदेशिक यात्राहरूका योग भने जीवनमा आइ नै रहन्छन्। र केन्द्रमा बृहस्पति र बुधको प्रभाव छ र एजुकेसन सेक्टरसँग रिलेटेड भएर काम गरेको खण्डमा नेपालमा पनि राम्रो प्रगति गर्ने खालको योग रहेछ। तर तपाईँको चर लग्न भएको कारणले एकै ठाउँमा अडिएर काम गर्ने अवसर चाहिँ अलिकति आएन यो कुण्डलीलाई। चन्द्रमा र शनिको युतिले 20 योग बनाएको छ र अहिले वर्तमान समयमा चाहिँ तपाईँको 7.5 शनिको प्रभाव पनि चलिरहेको कारणले कामहरू ढिलासुस्ती हुन्छन्, सोचेको समयमा हुँदैनन्, तर काम वैदेशिक यात्रासँग रिलेटेड छ भने त्यो बन्ने सम्भावना बढी देखिन्छ। यति बेला पिङ्गला दशा चलिरहेको छ। पिङ्गलाले मानसिक तनावहरू पनि दिइरहेको छ। सन्तान पक्षबाट पनि अलिकति उतार चढाव हुनसक्छ। बच्चाहरूलाई पनि हेल्थबाट अलिकति जोगाउनु जरुरी छ।
यतातिर विंशति दशा हेर्दाखेरि चाहिँ तपाईँको बुध ग्रह चलिरहेको छ। बुध पनि तपाईँको यो कुण्डलीमा छैटौँको कारक र तृतीय कारक छ। अलिकति हेल्थसँग रिलेटेड नै छ। यसले हेल्थमा के प्रब्लमहरू चाहिँ क्रिएट गर्न सक्छ भनिन्छ, तर आँट, साहस र पराक्रम भने यो बेलामा वृद्धि भएर जाने खालको अवस्था रहेको छ। अलिकति यो भैरवको लागि चाहिँ अलिकति उपासना गर्नुहोला। यहाँ अलिकति दोष पनि देखिएको रहेछ, राहुको प्रभाव अलिकति बढी परिरहेछ। यसले गर्दा भैरव र आफ्नो कुलदेवतालाई उपासना गर्नुभयो भने तपाईँको यति बेला वैदेशिक यात्राको योग चाहिँ बनिरहेको छ, त्यसमा कुनै दुविधा छैन। उहाँ हुनुहुन्थ्यो नारायणजी साङ्जाबाट फोन गरेर आफ्नो जिज्ञासा मेटाइसक्नु भएको छ र हामी कार्यक्रम ज्योतिष पथमा छौँ र तपाईँसँग दोहोरो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ आज। र हामीसँग फोन गर्नुभन्दा अगाडि तपाईँले आफ्नो घरमा टेलिभिजन खोलिरहनु भएको छ भने टेलिभिजनको भोल्युम एकदमै सानो गर्नुहोला अथवा म्युट गरेर हामीसँग फोन गर्नुहोला र आफ्नो जिज्ञासाहरू सेयर गर्नुहोला। यसो भयो भने तपाईँको आवाज प्रशस्त सुनिन्छ र हामीले तपाईँको सही कुराहरूलाई चाहिँ बताउन सक्छौँ। र साथमा तपाईँसँग अरू कुनै जिज्ञासाहरू छन्, जस्तो अध्यात्मको कुराहरू, तपाईँलाई अध्यात्मसँग विश्वास छैन, धर्मसँग विश्वास छैन अथवा वास्तुशास्त्रको बारेमा के जान्न चाहनुहुन्छ, यस्तो अवस्था छ भने पनि हामीसँग प्रत्यक्ष कुराकानी गरेर आफ्नो मनमा भएका जिज्ञासा तपाईँले सेयर गर्न सक्नुहुन्छ। र यसै क्रममा फेरि पनि कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते। कोही मित्र आउने प्रयास गर्नुभएको थियो, आवाज सुनिएन। राम्रो ठाउँबाट फोन गर्नुहोला, सकेसम्म फोन लागेन भने लाइनबाटै प्रयास गर्नुहोला। यति भन्दा भन्दै फेरि पनि आइसक्नु भएको छ। हेलो, नमस्ते। कार्यक्रम ज्योतिष पथमा हजुर तपाईँलाई स्वागत छ।
हजुर नमस्कार सर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानबाट।
खोटाङबाट?
नै प्युठानबाट।
प्युठानबाट। शुभ नाम?
हजुर, नाम शैलेश गिरी।
शैलेश भन्नुभयो है?
हजुर।
शैलेशजी, कार्यक्रम ज्योतिष पथमा तपाईँले फोन गर्नुभएको छ। यो कार्यक्रममा हामी ज्योतिषका कुराकानी गर्ने गर्छौँ। तपाईँको जन्ममिति र जन्म समय मलाई जानकारी गराउनुहोस् र आफ्नो जिज्ञासा पनि सेयर गर्नुहोस् है त।
2053 साल 11 महिना 17 गते।
11 महिना 17 गते भन्नुभयो है?
हजुर।
समय कति बेला?
बिहानको 4 बजे।
बिहानको 4 बजे।
हजुर।
जन्मस्थान प्युठानमै हो?
हजुर हजुर।
जिज्ञासा के छ शैलेशजीको?
जिज्ञासा अब भविष्यको लागि के कस्तो छ भनेर।
हजुर, समग्रमा भविष्यको बारेमा कस्तो छ भनेर बुझ्न चाहनुहुन्छ।
समग्र रूपमा। हजुर।
तपाईँले राशि के हेर्नु भएको छ? तुला राशि हेर्नु भएको छ?
हजुर हजुर सर।
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। पक्कै पनि तपाईँको कुण्डलीमा कस्तो खालका योगहरू रहेका छन्, के छ कस्तो छ अवस्था, म समग्रमा जानकारी गराउने प्रयास गर्छु है त। उहाँ हुनुहुन्थ्यो शैलेशजी, उहाँले प्युठानबाट हामीलाई फोन गरेर आफ्नो डेट अफ बर्थ टाइम हामीलाई दिइसक्नु भएको छ। पक्कै पनि शैलेशजीको कुण्डलीमा कस्ता खालका योगहरू रहेका छन् यो समग्रमा बताउने प्रयास म गरिरहेको छु। तुला राशिको व्यक्तित्व उहाँ देखिनु भएको छ। कुण्डलीमा तुला राशिको प्रभाव देखिन्छ। तुला राशि भएको मान्छेहरूको स्वभाव चाहिँ अर्कोसँग छिटो घुलमिल हुन सक्ने खालको स्वभाव रहन्छ। त्यसकारण उहाँ पब्लिकमा चाहिँ छिटो नै परिचित हुने खालको अवस्था कुण्डलीमा रहेको छ र साथमा वैदेशिक यात्राहरूको अवसरहरू पनि जिन्दगीमा अलिकति बढी नै आउने खालका छन्। अगाडि चाहिँ तपाईँको 7.5 शनिको प्रभावले गर्दा अगाडि 1-2 वर्ष अगाडि चाहिँ कामहरूमा केही ढिलासुस्ती भए पनि अहिले पनि तपाईँको कामहरू बन्न सक्ने सम्भावना देखिन्छ। तुला राशि ताबाट नाम तपाईँको कुण्डलीमा बनेको छ। धनु लग्नको व्यक्तित्व हुनुहुन्छ। बाणीमा बृहस्पतिको प्रभाव छ, धेरै नबोल्ने, बोलेको कुरालाई पूर्ति गर्ने खालको स्वभाव तपाईँको रहन्छ। र राहु र मङ्गलको युतिलाई अङ्गारक युग भन्ने गरिन्छ। अङ्गारक युग पऱ्यो भने करियरमा अलिकति बाधाहरू आउने, पारिवारिक रूपमा पनि मेल नहुने र परिवारसँग टाढा बस्नुपर्ने अवस्था चाहिँ कुण्डलीमा देखा परिरहेको छ। वर्तमान पिरियडमा बृहस्पतिको प्रभाव चलिरहेको रहेछ। कुलदेवतालाई उपासना गरेर अगाडि बढ्नुहोला र साथमा यतातिर शनि ग्रहको पनि प्रभाव चलिरहेको छ। शनि ग्रहको प्रभावको कारणले तपाईँलाई घर छोडाउन खोजिरहेको छ र यतातिर चाहिँ सिद्धा दशाले चाहिँ पढाइलाई पनि सपोर्ट गरिरहेको देखिन्छ, तर आलस्यताले गर्दा पढाइमा केही बाधाहरू अवश्य पनि देखा परिरहेको होला। अगाडि बढ्ने क्रममा आफ्ना मनलाई एकत्रित गर्नुहोस् र आफ्नो कुलदेवता सँगसँगै आफ्ना भगवानहरू, आफ्नो इष्टदेवतालाई पनि तपाईँले पूजा गर्ने गर्नुहोस्। यसो गर्नुभयो भने तपाईँको अगाडिका कामहरू राम्रोसँग बन्नेछन्, जिन्दगीमा अगाडि बढ्ने राम्रो खालको अपर्च्युनिटी कुण्डलीमा देखिएको छ। उहाँ हुनुहुन्थ्यो शैलेशजी, उहाँले आफ्नो जानकारी लिइसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो जिज्ञासाहरू लिएर हामीलाई फोन गर्न चाहनुहुन्छ भने 014 10 7006 यो नम्बरमा फोन गर्ने प्रयास गर्नुहोला। म भने एकैछिन यो ग्रहलाई कसरी कन्ट्रोल गर्न सकिन्छ छोटो जानकारी गराउँछु, त्यस पछाडि भने फोन लिनेछौँ। ग्रहलाई कन्ट्रोल गर्नको लागि धेरै तरिकाहरू छन्। एउटा त ग्रह जप गरेर पनि ग्रहलाई कन्ट्रोल गर्न सक्छौँ र अर्को हामीले ग्रहको दर्शन गरेर ग्रहको मन्दिरहरू छन् अथवा ग्रहका अधिपति देवताहरू छन्, अधिपति देवताहरूको पूजन गरेर पनि ग्रहलाई शान्ति गर्न सक्छौँ र त्यो ग्रहका बुटीहरू पनि धारण गरेर कुनै पनि आयुर्वेदिक औषधिहरू खाएर पनि ग्रहको प्रभावलाई कन्ट्रोल गर्न सकिन्छ। जस्तो बृहस्पति ग्रह तपाईँको चलिरहेको छ भने घरमा भएको केराको बोटमा तपाईँले जल चढाउनु भयो बिहिबार बिहान बिहान भने बृहस्पतिको प्रभावबाट तपाईँ जोगिन सक्नुहुन्छ। र अर्को, आफ्नो कुलदेवतालाई तपाईँले कसरी मान्ने तपाईँलाई एउटा जिज्ञासा हुनसक्छ, किनकि कुलदेवता कसैको टाढा हुनुहुन्छ, कोही टाढा बसिरहनु भएको छ भने कुलदेवतालाई एउटा सिम्बोलिक रूपमा तपाईँले पहेँलो कलशमा स्थापना गर्न सक्नुहुन्छ। पहेँलो कलशमा पानी भरेर राख्ने, त्यसमा एउटा पैसी राख्ने, एउटा चाहिँ पहेँलो फुल राख्ने र पहेँलो बेसारलाई एकपटक राख्ने र चामललाई पनि एकैपटक त्यसभित्र राखेर पहेँलो कपडाले त्यसलाई बेरेर पूर्वतिर फर्केर आफ्नो कुलदेवताको आह्वान गर्ने। कुलदेवता तपाईँ यहाँ बस्नुहोस्, म तपाईँको आह्वान गर्छु, तपाईँको पूजन गर्छु भनेर कुलदेवतालाई यसरी स्मरण गरिसकेपछि आफ्नो पूजा स्थानमा राख्ने। बिहान बिहान जहिले पनि दर्शन गरेर जाने, हप्ताको एक दिन यसरी नै सबै कुराहरू चेन्ज गर्ने। यसो गर्नुभयो भने तपाईँको कुलदेवतासँगको अट्याचमेन्ट बिस्तारै बढ्दै जान्छ। यसरी कुलदेवतासँगको अट्याचमेन्ट बढ्यो भने तपाईँको कुण्डलीमा भएको बृहस्पतिको नकारात्मक प्रभाव हटेर जान्छ र एजुकेसनमा पनि तपाईँको राम्रो प्रभाव पर्छ र सन्तान सुख पनि यसले बढाउँदै जान्छ र साथसाथै अरू अवरोधहरू पनि यसले गर्दा हटाउन सक्छ। र साथमा तपाईँको चिसोसँग सम्बन्धित कुराहरू लागिरहेको छ, छातीसँग सम्बन्धित समस्याहरू छन्, कफ बढी लाग्छ भने बृहस्पतिको नेगेटिभ प्रभाव रहेछ भने पनि यो कुराहरूले बिस्तारै हटेर जान सक्छ। यो कुराकानी गरिरहँदा फेरि पनि हामी तपाईँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। 014107006 यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँसँग हामी दोहोरो कुराकानी गर्नेछौँ। यति बेला कोही मित्र फोन लाइनमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ शङ्खमूलबाट जानुका पोखरेल।
शङ्खमूलबाट। शुभ नाम के भन्नुभयो?
जानुका पोखरेल।
जानुका पोखरेल।
हजुर।
जानुकाजी, कार्यक्रम ज्योतिष पसमा फोन गर्नुभएको छ। आज कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ?
हजुर, मेरो छोरीको बारेमा।
छोरीको बारेमा। कति साल, कति महिना, कति गते, कति बजी, समग्रमा जानकारी गराउनुहोस् त।
2051 साल कार्तिक 22 गते।
51 साल कार्तिक महिनाको 22 गते भन्नुभयो है। समय कति बेला?
अनि बिहान 9 बजेर 18 मिनट जाँदा यही काठमाडौँकै जन्म हो।
बिहान 9 बजेर 18 मिनट जाँदा काठमाडौँको जन्म हो।
हजुर।
अनि जिज्ञासा के रहेको छ छोरीको बारेमा तपाईँलाई?
जिज्ञासा मेन चाहिँ अब पढाइ त उसको सिद्धिसक्यो मास्टर होइन, अनि उसको सरकारी जागिरको योग छ कि छैन, अनि छ भने कुन समयमा ट्राई गर्दा राम्रो हुन्छ, सरकारी राम्रो छ कि प्राइभेट राम्रो छ कि, अनि उसको पछि भविष्य कस्तो छ?
हुन्छ, समग्रमा बताउने प्रयास गर्छु, तपाईँका जिज्ञासाहरूलाई मेटाउने प्रयास गर्छु। कार्यक्रम हेर्दै रहनुहोला। उहाँ हुनुहुन्थ्यो जानुका चाहिँ, उहाँले आफ्नो छोरीको विषयमा जानकारी लिने प्रयास गर्नुभएको छ र जन्म समय सबै दिइसक्नु भएको छ। कुण्डली तयार भएको छ, वृश्चिक लग्नको कुण्डली देखिन्छ, राशि धनुराशि बनेको छ, फबाट नाम निक्लेको छ। वर्तमान पिरियड हेर्दाखेरि अहिले 7.5 शनिको प्रभाव देखिन्छ। 7.5 शनिको कारणले ढिलासुस्ती अवश्य हुनसक्छ र पढाइ पुरा गरिरहेको अवस्था भएको कारणले पढाइमा चाहिँ अवरोध गर्ने अवस्था भएन र एजुकेसनको कारक ग्रह बृहस्पति लग्नमा बसेर एजुकेसनमा पूर्ण दृष्टि दिएको कारणले पनि उहाँको पढाइमा सफलता हुने सम्भावना धेरै देखिन्छ। र केन्द्रमा शनि सोगिरी बनेर बसेको छ। यो शनि सोगिरी भएर बस्दा शशयोग बनेको छ। जिन्दगीमा राम्रा खालका अपर्च्युनिटीहरू, वाहन सुखहरूदेखि लिएर धेरै प्रकारका सुख प्राप्त गर्ने खालको योग रहेको छ। बरु परिवारदेखि भने केही समय अलिकति टाढा बस्न पर्ने खालको अवस्था पनि आउन सक्छ। द्वादश स्थानमा भएका धेरै ग्रहहरूले चाहिँ प्रव्रज्या योग बनाएको छ, यसलाई सन्यास योग पनि भन्ने गरिन्छ। यसले कहिलेकाहीँ खर्चहरू चाहिँ अत्यधिक हुने खालको अवस्था सिर्जना आउन सक्छ भने आँखामा पनि केही प्रब्लम आउन सक्ने खालको अवस्था सिर्जना गरेको छ। कार्तिकमा जन्मिनु भएको छ, आइतबार बिहान नुन नखानुहोला, सूर्यको उपासना गर्ने प्रयास गर्नुहोला। सूर्यदेवको उपासना गर्नुभयो भने तपाईँको मन र मस्तिष्कमा सकारात्मक ऊर्जा वृद्धि भएर आउनेछ र तपाईँको कन्फिडेन्स लेभल पनि एकदमै हाई हुनेछ, जसको कारणले सोचेका कुराहरू तपाईँ सहजै पुरा गर्न सक्नुहुनेछ। र वर्तमान पिरियडमा चलेको ग्रहलाई शान्ति गर्नको लागि तपाईँले भने भद्रिकाको दशालाई चाहिँ अलिकति शान्ति गर्नुपर्ने हुन्छ। अष्टम स्थानको मालिक भएको कारणले पढाइ चाहिँ राम्रो आउने तर हेल्थले गर्दाखेरि साथ नदिने खालको अवस्था सिर्जना हुन सक्छ। र यतातिर अर्को ग्रह चलिरहेको छ मङ्गल दशा। मङ्गल ग्रह पनि यो कुण्डलीमा मध्यम खालको रहेको छ। लग्नको मालिक हो, भाग्यस्थानमा राम्रो योग बनाएको छ, तर निचो मङ्गल भएको कारणले पनि अलिकति विकनेसहरू देखा पर्ने, ब्लड इन्फेक्सनहरू हुने खालको समस्या हुनसक्छ। मङ्गलबारको बिहान पनि भेजिटेरियन रहनुहोला अथवा गणेशजीको उपासना गर्ने प्रयास गर्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। र घाँटीमा एउटा मुगा, तपाईँले ओरिजिनल मुगाको एउटा चाहिँ लकेट लाउनु भयो भने जसमा गणेशको चित्र भएको भए पनि हुन्छ, नभए प्लेन मुगा, ओरिजिनल प्लेन मुगा लगाउनु भयो भने पनि यो रक्त विकारबाट तपाईँ जोगिनुहुनेछ र शरीरमा इनर्जीको लेभल पनि बढेर आउनेछ। उहाँ हुनुहुन्थ्यो जानुका चाहिँ, उहाँले आफ्नो छोरीको बारेमा जिज्ञासा राख्नुभएको थियो। पक्कै पनि यो जिज्ञासा हामीले मेटाइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरू पनि हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो जिज्ञासाहरू हामीलाई सेयर गर्न चाहनुहुन्छ भने 014107006 यो नम्बरमा फोन गर्ने प्रयास गर्नुहोला र हामीलाई फोन गर्नुभन्दा अगाडि आफ्नो टेलिभिजनको भोल्युमलाई डाउन गर्नुहोला र राम्रो ठाउँबाट फोन गर्नुहोला। सकेसम्म लाइनबाट फोन गर्नुभयो भने तपाईँको आवाज हामीले क्लियर सुन्नेछौँ र तपाईँलाई क्लियर जानकारी गराउन पनि सक्नेछौँ।
ग्रहको प्रभावलाई कसरी पोजिटिभ बनाउन सकिन्छ र कुलदेवतालाई हामीले कसरी चाहिँ मान्न सक्छौँ? हामी घर परिवारदेखि टाढा छौँ भने पनि कुलदेवतासँग अट्याचमेन्ट राखिरहनको लागि, कुलदेवतासँगको सम्बन्धलाई प्रगाढ बनाउनको लागि के गर्नुपर्छ, यो विषयलाई मैले जानकारी गराएको थिएँ। र अर्को छ खानपिनको आधारमा पनि ग्रहको दोषहरूलाई चाहिँ पोजिटिभ बनाउन सकिन्छ। जस्तो बृहस्पति ग्रहको प्रभावलाई तपाईँले पोजिटिभ बनाउनको लागि बिहिबारको दिन पहेँलो कुराहरूलाई बढी सेवन गर्ने, हल्दीलाई अलिक बढी प्रायोरिटी दिने, यस्तो गर्नुभयो भने अझ राम्रो हुन्छ। र शुक्रबारको दिन लाइट कुराहरू जुन रोमान्टिक कुराहरूलाई चाहिँ फलोअप गरियो भने, सेतो खालको कपडा युज गरियो भने त्यसले पनि शुक्र ग्रहको प्रभावलाई बिस्तारै वृद्धि गर्न थाल्छ। र शनिबारको दिन भने निलो कपडा युज गर्नुभयो र शनि ग्रहको शान्तिको लागि पिपलमा जल चढाउने गर्नुभयो भने शनि ग्रहको प्रभावलाई पनि बिस्तारै कन्ट्रोल गर्न सकिन्छ। हामी यति बेला फेरि पनि कोही मित्रको फोन कललाई लिन चाहन्छु। यति बेला कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ, कहाँबाट को हुनुहुन्छ? हेलो, नमस्ते।
हेलो, नमस्कार दाजु।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धादिङदेखिबाट सन्तोष खतिवडा।
धादिङबाट। शुभ नाम?
सन्तोष खतिवडा।
सन्तोष खतिवडा।
हजुर।
सन्तोषजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। आज कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ?
मेरो आफ्नै। हजुर।
आफ्नै बारेमा। कति साल, कति महिना, कति गते, कति बजे जानकारी गराउनुहोस् त।
2050।
2000 कति साल भन्नुभयो?
महिना 29 गते।
कति?
1 महिना 29 गते।
साल भन्नुहोस् त पहिला।
2050।
50 साल 1 महिना 29 गते है?
हजुर।
समय कति बेला तपाईँको?
समय बेलुकाको 11:55।
बेलुकाको 11:55 है?
हजुर।
जन्मस्थान धादिङमै हो?
हजुर।
जिज्ञासा के रहेको छ तपाईँको?
जिज्ञासा अब अहिले विदेश जाने ट्राई पासपोर्ट एप्लाई गरेको छु, अनि के कस्तो होला विदेश जाँदाखेरि होइन?
हजुर।
अनि समग्रमा घर परिवारमा कस्तो रहला?
हुन्छ, कार्यक्रम हेर्दै रहनुहोस्। तपाईँको वैदेशिक यात्रा र पारिवारिक समस्या अथवा पारिवारिक रूपमा कस्तो खालको सम्बन्ध रहेको छ यो समग्रमा जानकारी गराउने प्रयास गर्छु। उहाँ हुनुहुन्थ्यो धादिङबाट। उहाँले आफ्नो डेट अफ बर्थ टाइम जुन जन्म समय छ मलाई डिटेल दिइसक्नु भएको छ, कुण्डली पनि तयार गरिसकेको छु। मकर लग्न र मकर राशि नै उहाँको कुण्डलीमा देखिन्छ, जहाँबाट नाम निक्लेको छ। यहाँनिर चाहिँ हेर्दाखेरि चर लग्न चर राशि जिन्दगीमा यात्राका अवसरहरू धेरै नै जुट्ने खालको अवस्था देखिन्छ। लग्नको मालिक हो शनि। शनि ग्रह तपाईँको द्वितीय स्थानमा बसेको छ। धन सम्पत्ति कमाउनको लागि एकदमै राम्रो योग बनेको छ र वाणीमा बसेको शनिले कम बोल्ने, न्यायिक कुराहरू गर्ने तपाईँको स्वभाव देखिन्छ। र पढाइमा बसेको केतुको ग्रहले र राहुको दृष्टि त्यहाँ पूर्ण रूपमा परेको छ र त्यहाँ शुभ ग्रहको दृष्टि त्यति देखिँदैन। एउटा बृहस्पतिको मात्रै पोजिटिभ प्रभाव छ, जसले पढाइमा अलिकति उतार चढाव चाहिँ अवश्य बनाउँछ। त्यो कुरालाई ख्याल गर्नुहोला। कुण्डलीमा बनेको माङ्गलिक योगको कारणले वैवाहिक जीवनमा भने उतार चढाव बनाउन सक्छ। कुण्डली मिलाएर मात्रै विवाहलाई अगाडि बढाउनुहोला। वर्तमान पिरियडमा चलेको 7.5 शनिको प्रभावले काममा ढिला सुस्तीहरू भइरहेको छ। शनि ग्रहको शान्तिको लागि नीलम नाम गरेको रत्न बीचको माझी औँलामा लगाउनुहोला, जसले गर्दा तपाईँलाई फाइदा गर्नेछ। कामहरू ढिला सुस्ती भइरहेका छन् भने अलिकति छिटो गर्नको लागि सपोर्ट गर्नेछ। वर्तमान पिरियडमा चलेको ग्रह हेर्दाखेरि योगिनीमा सिद्ध दशा चलिसकेको छ, उल्का सकिएर यसले गर्दा अबको समय अलिकति राम्रो देखिन्छ। एकातिर राहुको प्रभाव चाहिँ अलिक बढी नै देखिन्छ। राहुको प्रभावबाट बच्नको लागि भने भैरवको उपासना गर्नु जरुरी छ। आइतबार र शनिबार बिहान भैरवको मन्दिरमा तिल दान गर्नुहोला र भैरवको उपासना गर्नुहोला। यसो गर्नुभयो भने तपाईँको राहुको दोष कम भएर जानेछ र जसको कारणले वैदेशिक यात्रा लगायत सोचेका कामहरू बन्नेछन्। पारिवारिक रिलेसनको लागि पनि यसले फाइदा गर्नेछ। यसरी हामी कार्यक्रम ज्योतिष पथमा कुराकानी गरिरहेका छौँ तपाईँको भूत, वर्तमान अनि भविष्यको विषयमा। र तपाईँलाई केही जिज्ञासाहरू छ अरू शास्त्रसँग सम्बन्धित अथवा केही कुराहरू छ भने पनि हामीसँग सेयर गरेर आफ्नो मनलाई हल्का बनाउन सक्नुहुन्छ। र यसरी कुराकानी गरिरहँदा यति बेला भने छोटो व्यापारिक विश्रामको बेला भएको छ। छोटो व्यापारिक विश्रामपछि पनि हामी पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रम हेर्दै रहनुहोला। यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रममा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम ज्योतिष पथमा छौँ र तपाईँसँग दोहोरो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। तपाईँको फोन कलको आधारमा तपाईँले गराएको जानकारी अनुसार तपाईँको भूत, वर्तमान र भविष्यको विषयमा चर्चा परिचर्चा गर्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँहरूसँग पनि त्यस्ता खालका जिज्ञासाहरू छन् भने अथवा भोलि कस्तो होला, कुन करियर तपाईँको लागि राम्रो छ, कुन फिल्डमा तपाईँ जान खोजिरहनु भएको छ, यी सबै कुरा जिज्ञासा राख्न चाहनुहुन्छ भने 0141070006 यो नम्बरमा फोन गर्ने प्रयास गर्नुहोला र हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुहोला। आफ्नो अथवा आफ्नो आफन्तको बारेमा, जसको बारेमा तपाईँलाई जिज्ञासा राख्न मन छ उसको बारेमा तपाईँले जिज्ञासा सेयर गर्नुहोला। त्योभन्दा अगाडि आफ्नो टेलिभिजनको साउन्डलाई पनि म्युट गर्नुहोला। यसले गर्दा तपाईँको आवाज हामी क्लियर सुन्न सक्छौँ र तपाईँले हाम्रो आवाज पनि क्लियर सुन्न सक्नुहुन्छ। यसरी कुराकानी गरिरहँदा भने कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। हामी उहाँलाई यस कार्यक्रममा समावेश गर्ने प्रयास गर्छौँ। हेलो, हेलो।
हेलो गुरु, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भैरवाबाट सरोज नेपाल बोलेको।
भैरवाबाट सरोज नेपाल। सरोजजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। आज कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ?
मेरो आफ्नै बारेमा हो।
आफ्नै बारेमा। कति साल, कति महिना, कति गते, कति बजे, समग्रमा जानकारी गराउनुहोस् त।
2053 साल।
53 साल, हजुर।
7 महिना 9 गते शुक्रबार राति 4 बजेर 42 मिनट।
7 महिना 9 गते शुक्रबार राति
4 बजेर 42 मिनट।
राति भन्नाले बिहान पख?
राति शुक्रबार राति भनेपछि त्यही बिहान पख, हजुर।
शनिबारको बिहान?
हजुर।
जन्मेको स्थान?
भैरवै हो।
भैरवा है?
हजुर।
अनि जिज्ञासा के रहेको छ तपाईँलाई?
मेरो एजुकेसन समग्रमा सबै भनिदिनुहोस् न।
एजुकेसनदेखि समग्रमा बुझ्न चाहनुहुन्छ। तपाईँले 9 गतेको राति 10 गतेको बिहानको समय दिनुभयो हो यो?
हजुर।
तपाईँको कुण्डलीमा भएको जुन डेट अफ टाइम छ यो आधारमा कुण्डली म तयार गर्दैछु। कस्तो खालको योग रहेको छ? पक्कै पनि यहाँनिर हेर्दाखेरि तपाईँको शुक्रबार गएर शनिबार देखिन्छ र कुण्डलीमा तपाईँको मेष राशि देखिन्छ। चुबाट नाम आएको छ।
हजुर, चुडामणि हो राशिको नाम।
चुडामणि, ठिक छ। जिज्ञासा के छ तपाईँलाई?
एजुकेसन र समग्रमा सबै।
एजुकेसन र समग्रमा बुझ्न चाहनुहुन्छ। हुन्छ, कार्यक्रम हेर्दै रहनुहोला। उहाँको कुण्डलीमा जुन ग्रहहरू छन्, जुन ग्रह गोचर बनेका छन्, समग्र जानकारी गराउने प्रयास गर्छु। कन्या लग्न, कन्या लग्नमा राहु र शुक्रको प्रभाव देखिन्छ। वाणीमा बसेको बुध र सूर्यको प्रभावले बुधादित्य योग बनाएको छ। यो राम्रो योग छ। तर द्वादश बसेको मङ्गलले भने माङ्गलिक योग बनाएको छ। वैवाहिक जीवनको लागि पनि विचार गर्नुपर्ने हुन्छ। सप्तम स्थानमा केतु र शनि पनि छ, द्वादश मङ्गल पनि छ। यसले वैवाहिक जीवनलाई अलिकति बढी असर गरेको छ। रिलेसनसिपहरूमा खटपट आउने, रिलेसन नटिक्ने, कुनै पनि फ्रेन्डसिपका कुराहरूले पनि तपाईँको लङ टर्म नजाने खालको समस्या यो कुण्डलीमा रहेको छ। एजुकेसनको कारक ग्रह पनि अलिकति त्यति ठाउँमा छैन, त्यहाँ दृष्टि परेको छैन, शनिको प्रभाव त्यहाँनिर देखिन्छ, जसले गर्दा पढाइमा पनि केही ढिलासुस्ती हुनसक्छ। तर टेक्निकल फिल्डमा पढेको तपाईँ हुनुहुन्छ भने पक्कै पनि त्यो फिल्डबाट तपाईँलाई सहजता छ, पैसा कमाउन भने एकदमै सिपालु हुनुहुन्छ। देश विदेशको योगहरू छ, स्वदेशमा पनि विदेशमा पनि प्रगति गर्न सक्ने खालको अवस्था कुण्डलीमा रहेको छ र वर्तमान पिरियड हेर्दाखेरि चाहिँ सङ्कट दशाले सताइरहेको रहेछ। यो सङ्कटले गर्दा पारिवारिक बेमेलहरू उत्पन्न हुने, लभ रिलेसनहरू बिग्रने अथवा साथीभाइसँगको सम्बन्धहरू पनि टुट्ने, पार्टनरसिपमा गरेका कामहरूमा पनि उतार चढाव हुने त्यस्तो खालको समस्या देखा पर्न सक्छ। शुक्रको प्रभाव पनि त्यति राम्रो छैन, किनकि कुण्डलीमा भाग्यकारक भए पनि शुक्र लग्नमा निचो भएको कारणले सम्बन्धहरू छिटो बन्ने तर छिटो नै टुट्ने खालको अवस्था सिर्जना रहन्छ। शुक्र र सङ्कटाको ग्रह शान्ति गर्नुहोला। शुक्रबारको दिन चामल डोनेसन गर्नुभयो, चामल दान गर्नुभयो भने यसले पनि तपाईँको चन्द्र शुक्रको प्रभावलाई सकारात्मक बनाइदिन्छ। र सङ्कटाको लागि पनि सङ्कटाको दर्शन गर्ने अथवा घरमा सङ्कटाको ग्रह शान्ति गर्ने, ग्रह जप लगाउने, यसो गर्नुभयो भने राम्रो हुन्छ। ह्रीं सङ्कटे मम रोगनाशय स्वाहा, यो मन्त्र चाहिँ उच्चारण गर्ने गर्नुहोला। यो मन्त्र उच्चारण गर्नुभयो भने यसले तपाईँलाई फाइदा गर्नेछ। बिहान बिहान यो मन्त्र उच्चारण गर्दा पक्कै पनि यसले सकारात्मक इनर्जी तपाईँलाई दिनेछ। कार्यक्रम ज्योतिष पथमा हामी आज कुराकानी गरिरहेका छौँ। तपाईँको फोन संवादलाई हामीले चाहिँ आज लिइरहेका छौँ र दोहोरो कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यो सम्पर्क गरिरहँदा यति बेला कोही मित्र हाम्रो फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते गुरुजी, म रूपन्देही सैनामैना नगरपालिकाबाट सीमा सुवेदी बोल्या हो।
सैनामैना नगरपालिका रूपन्देहीबाट के नाम भन्नुभयो?
सीमा सुवेदी।
सीमा सुवेदी।
हजुर।
सीमाजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ। कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ तपाईँ?
मेरो छोरीको बारेमा।
छोरीको बारेमा। कति साल, कति महिना, कति गते, कति बजे, समग्रमा जानकारी गराउनुहोस् त।
2057 साल।
हजुर।
साउन महिनाको
हजुर।
29 गते, 15 अगस्त हो गुरुजी।
29 गते 15 अगस्त मिलेन, 13 देखियो यहाँनिर।
2057 साल 15, इन्डियामा जन्मेको 15 अगस्तको दिन जन्मिया हो।
इन्डियाको टाइम भन्नुहोस् न मलाई, कति रे? 19 कति भन्नुहोस् त?
नेपालको भन्दा चिनामा भन्दा 2057 साल साउन महिनाको 24, त्यही 15 अगस्तको दिन हो, 24-25 कति पर्छ।
तपाईँले जुन जानकारी गराइरहनु भएको छ यो जानकारी अनुसार अलिकति टाइम त्यति म्याच भइरहेको छैन, तैपनि म प्रयास गरिरहेको छु है।
हजुर, बिहानको 5 बजे, 5 बजे मङ्गलबार।
बिहानको 5 बजे मङ्गलबार भन्नुभएको छ है। फेरि एकपटक मलाई डेट अफ बर्थ टाइम भनिदिनुहोस् त।
15 अगस्त बिहानको 5 बजे मङ्गलबार।
नेपाली डेट भन्नुहोस्, नेपाली डेट।
नेपाली डेट भन्दा 2057 साल।
57 साल।
हजुर, साउन महिना।
साउन महिना।
24 गते।
24 गते हो।
हजुर, 15 अगस्त पर्छ गुरु, त्यसमा म अलि कन्फ्युज छु है।
हुन्छ, तपाईँको मिलेन, यो मिलेन, माफ गर्नुहोला, किनकि तपाईँको जुन भन्नुभएको छ यो अनुसार केही पनि मिलिरहेको छैन। अलिक राम्रोसँग हेरेर तपाईँले आफ्नो यो नानीको जन्म समय ठिक छ कि छैन चिनामा हेर्नुहोस् अनि हामीलाई फोन गर्नुहोस्। अवश्य पनि पछि हामी कुराकानी गर्नेछौँ र जिज्ञासा मेटाउनेछौँ। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट सीमा सुवेदीजी। उहाँले आफ्नो छोरीको बारेमा बुझ्ने प्रयास गर्नुभएको थियो, तर उहाँको छोरीको डेट अफ बर्थ टाइम त्यति मिलेन, जसको कारणले हामीले उहाँलाई कार्यक्रममा समावेश गर्न सकेनौँ। यदि तपाईँहरू हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने आफ्नो डेट अफ बर्थ टाइम अथवा आफ्नो आफन्तको डेट अफ बर्थ टाइम सही छ कि छैन त्यो पूर्ण रूपमा जानकारी भएपछि मात्रै हामीलाई फोन गर्नुहोला। अन्यथा कार्यक्रममा अलिकति डिस्टर्ब हुन्छ अथवा अरू साथीहरू पनि फोनमा आइरहनु भएको हुन्छ, उहाँहरूलाई समय नमिल्न सक्छ। त्यसकारण तपाईँहरूले फोन गर्दाखेरि पक्कै पनि आफ्नो डेट अफ बर्थ टाइम अथवा आफ्नो आफन्तको डेट अफ बर्थ टाइम कस्तो छ सबै जानकारी भएपछि फोन गर्ने प्रयास गर्नुहोला अनि जिज्ञासा पनि क्लियर गर्नुहोला, त्यस कारणले हामीलाई सजिलो हुनेछ। यसै क्रममा कोही मित्र फोन लाइनमा आइसकेको जानकारी प्राप्त भएको छ, कहाँबाट को हुनुहुन्छ, उहाँलाई पुनः कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते। हेलो।
हजुर नमस्ते गुरु।
नमस्ते, कहाँदेखिको हुनुहुन्छ?
म बनेपाबाट रोशनी श्रेष्ठ।
बनेपाबाट रोशनी।
हजुर।
रोशनीजी, कार्यक्रम ज्योतिष पथमा फोन गर्नुभएको छ, कसको बारेमा जिज्ञासा लिएर आउनु भएको छ?
म छोरीको बारेमा।
छोरीको बारेमा। कति साल, कति महिना, कति गते, कति बजे जानकारी गराउनुहोस् त।
2055।
55, हजुर।
5 महिना।
5 महिना।
9 गते।
9 गते। समय कति बेला?
समय दिउँसो 3 बजेर 38 मिनट।
2 बजेर 38 मिनट दिउँसो।
3, 3।
3 बजेर 38 है।
हजुर।
दिउँसो भन्नुभयो है?
दिउँसो 3 बजेर 38 मिनट।
काभ्रे पलाञ्चोकमा यो जन्मेको?
हजुर, काभ्रे होइन, काठमाडौँ, पाटन।
काठमाडौँमा, हजुर। अनि तपाईँलाई जिज्ञासा के छ?
नानीको भविष्यको बारेमा, अहिले बाहिर छिन् पढाइको लागि अस्ट्रेलिया।
हजुर हजुर। उहाँ हुनुहुन्थ्यो रोशनीजी, उहाँले फोन गरेर डेट अफ बर्थ टाइम टिपाइसक्नु भएको छ। छोरीको विषयमा के जिज्ञासा राख्दै हुनुहुन्थ्यो, तर हामी जिज्ञासा जे भए पनि कुण्डलीमा भएको समग्र योगहरूको बारेमा व्याख्या गर्ने प्रयास गर्नेछौँ। धनु लग्नमा तपाईँको छोरी जन्मिनु भएको छ, कन्या राशिको प्रभाव यो कुण्डलीमा देखा परेको छ र वर्तमान पिरियड हेर्दाखेरि उल्का ग्रह चलिरहेको अवस्था देखिन्छ। उल्का ग्रहको प्रभावले गर्दा अलिकति काममा ढिलासुस्ती भइरहेको छ होला, तर आत्तिनुपर्ने अवस्था छैन, किनकि शनि पनि यो कुण्डलीमा राम्रो नै देखिन्छ। एजुकेसनमा अलिअलि डिस्टर्ब भएको देखिन्छ। मेडिकल लाइन पढ्नु भएको छ भने खासै त्यति अप्ठ्यारो मान्नुपर्ने अवस्था छैन। विदेशमा बसेर कार्ड प्राप्त गर्ने, उतैतिर बस्ने खालको योग पनि कुण्डलीमा बनेको छ, तर स्वदेशलाई माया चाहिँ नमार्नु होला, किनकि स्वदेशमा तपाईँको नाम कमाउने खालको योग पनि बनेको छ। सुख विदेशमा भए पनि स्वदेशमा नामसाम कमाउने खालको अवस्था चाहिँ यो कुण्डलीमा देखा परेको छ। र यतातिर हेर्दाखेरि चाहिँ तपाईँको राहुको प्रभाव अलिक बढी देखिन्छ। राहु र उल्काको प्रभावको कारणले स्वास्थ्य समस्याहरू देखा पर्ने, रिस बढी उठ्ने, नकारात्मक बन्ने र साथीसँगको सम्बन्धहरू पनि अलिकति बिग्रने खालको अवस्था यो कुण्डलीमा देखा परेको छ। अलिकति केयर हुनुहोला, धर्मकर्ममा अलिकति इन्ट्रेस्ट राख्नुहोला। तपाईँको अन्तरात्मामा भगवान्प्रतिको आस्था छ, तर मन र मस्तिष्कमा भने अलिकति ग्रहहरू बिग्रेको अवस्था यहाँनिर देखा परेको छ। यसरी हामी कुराकानी गरिरहँदा, तपाईँका जिज्ञासाहरू मेटाइरहँदा भने फोन कलमा हामी प्रत्यक्ष कुराकानी गर्न असमर्थ भइसकेका छौँ कि समयको पाबन्दीमा हामी टेक्नुपर्ने हुन्छ। अब भने तपाईँको प्रत्यक्ष आजको राशिफल लिएर आउँदैछौँ। राशिफलमा तपाईँलाई पुनः स्वागत छ। अब भने तपाईँको राशिफल। आजको प्रत्यक्ष राशिफलमा तपाईँलाई पुनः स्वागत छ दर्शकवृन्द। हामी कार्यक्रम ज्योतिष पथ अन्तर्गत आजको प्रत्यक्ष राशिफलमा पुनः उपस्थित भइसकेका छौँ। आजको 12 राशिहरूको राशिफल कस्तो रहेको छ समग्रमा जानकारी गराउने प्रयास गर्छु। सबभन्दा पहिले मेष राशिबाट। मेष राशिको लागि आजको दिन त्यति राम्रो देखिँदैन। आज पारिवारिक रूपमा हुने सामान्य खालका उतार चढावको कारणले मनमा अशान्ति छाउनेछ। गरेका कामहरूमा ढिलासुस्ती हुने खालको अवस्था रहेको छ। आज आफ्नो कुलदेवता सँगसँगै आमालाई खुसी बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिनले तपाईँलाई साथ दिनेछ। वृष राशि। वृष राशिको लागि आजको दिन एकदमै राम्रो रहेको छ। आज पराक्रम बसेको चन्द्रमाको कारणले आज पराक्रम बढ्नेछ। साथीभाइसँगको सम्बन्ध एकदम विस्तार हुनेछ र स्त्रीहरूसँगको सहकार्यबाट लाभ मिल्ने खालको समय रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन राम्रो रहेको छ। आज बुलीको प्रभाव बढ्नेछ। धन सम्पत्तिमा एक्कासी वृद्धि हुनेछ र अगाडिदेखि रोकिएको धनहरू आज मिल्ने सम्भावना बढिरहन्छ।
कर्कट राशि। कर्कट राशिको लागि पनि आजको समय राम्रो रहेको छ। आज मान प्रतिष्ठा मिल्ने खालको अवस्था रहेको छ, तर राहुसँगै बसेको चन्द्रमाको प्रभावले पनि तपाईको मनमा उतार चढाव रहि नै रहनेछ। सिंह राशि। सिंह राशिको लागि आजको समय त्यति राम्रो रहेको छैन। अचानक हुने धन खर्चको कारणले मनमा शान्ति छाउन सक्छ। वैदेशिक यात्रासँग सम्बन्धित रहेर काम गर्न खोजिरहनु भएको छ भने यसले पनि तपाईलाई साथ दिन सक्ने सम्भावना रहन्छ। कन्या राशि। कन्या राशिको लागि आजको दिन राम्रो रहेको छ। आय आर्जनमा एक्कासी वृद्धि हुनेछ, पठन पाठनमा वृद्धि हुनेछ र सन्तानहरूले गरेको राम्रो कामको कारणले तपाईको मनमा हर्ष छाउनेछ। सोचेका कामहरू पुरा हुने सम्भावना रहन्छ। तुला राशि। तुला राशिको लागि पनि आजको दिन अत्यन्तै राम्रो रहेको छ। आज तपाईको करियरमा केही पदोन्नति हुने खालको सम्भावना रहन्छ र नयाँ कामको थालनी पनि आज हुन सक्छ र साथीभाइ र इष्टमित्रबाट सहयोग मिल्नेछ। श्रीमतीबाट पनि सहयोगको एकदमै राम्रो सम्भावना रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको समय त्यति उत्कृष्ट रहेको छैन। काम गर्दाखेरि सावधानी अपनाउनु जरुरी छ। इष्टमित्रहरूसँगको सामान्य मतभेदको कारणले मनमा शान्ति छाउन सक्छ। विश्वास पात्रहरूबाट आज धोका हुन सक्छ, ख्याल गर्नुहोला र आज इष्टदेवता र कुलदेवताको उपासना गरेर अगाडि बढ्नुभयो भने आजको दिनले तपाईँलाई साथ दिनेछ। धनुराशि। धनुराशिको लागि पनि आजको दिन त्यति राम्रो रहेको छैन। आज स्वास्थ्य क्षेत्रमा तनावको कारणले, स्वास्थ्यको कारणले तपाईँको मन र मस्तिष्कमा नकारात्मक एनर्जीहरू छाउन सक्छन् र बोल्दाखेरि विचार पुर्याउनु होला। आज बोलीको प्रभावले पनि तपाईँको कामहरू बिग्रन सक्ने सम्भावना रहन्छ। सोचेर विचार पुर्याएर मात्रै अगाडि बढ्नुहोला। यात्रा गर्दा सावधानी अपनाउनुहोला। मकर राशि। मकर राशिको लागि आजको दिन एकदमै राम्रो रहेको छ। पार्टनरसिपमा गरेका कामहरूबाट आज फाइदा हुनेछ र प्रेमको कुरालाई अगाडि बढाउन खोजिरहनु भएको छ भने आजको दिन तपाईँको लागि राम्रो रहेको छ। आज सफलताको दिन रहेको छ। धेरै कामहरू आज बन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि पनि आज पराक्रम बढ्ने, शत्रुहरू पराजित हुने र नयाँ नयाँ खालका अवसरहरू प्राप्त हुने, स्त्रीबाट सहयोग मिल्ने धेरै राम्रा राम्रा खालका अवसरहरू आज जुट्नेछन्। समयलाई सदुपयोग गर्न सिक्नुहोला। अन्तमा मीन राशि। मीन राशिको लागि आजको दिन राम्रो रहेको छ। आज तपाईँले सोचेका कामहरू बन्नेछन्, तर सन्तान पक्षबाट हुने अलिकति अफसोसको कारण मनमा अशान्ति छाउन सक्छ। पठन पाठनमा भने सामान्य खालको परिवर्तन देखिन्छ। समग्रमा अरू कुरा चाहिँ राम्रो रहेको छ। तपाईँको 12वटा राशिहरूको बारेमा राशिफल त मैले तपाईँलाई समग्रमा जानकारी गराइसकेको छु। दर्शकवृन्द, तपाईँको राशिमा जस्तो खालको अवस्था भए पनि तपाईँले आजको दिनलाई सकारात्मक बनाउनको लागि आफ्नो सकारात्मक सोचलाई भने वृद्धि गर्नु अत्यन्तै जरुरी छ। र तपाईँसँग हामी कुराकानी गरिरहँदा आजको समय लगभग लगभग सकिसक्न लागेको हामीलाई जानकारी प्राप्त भएको छ। जाँदा जाँदै हामीलाई तपाईँले प्रत्यक्ष रूपमा भेट गर्न चाहनुहुन्छ, हाम्रो कार्यालय भिजिट गर्न चाहनुहुन्छ, आफ्नो आफन्तको बारेमा, आफ्नो बारेमा अथवा कसैको पनि चिना टिप्पणहरू बनाउनु छ, चिना टिप्पण हेराउनु छ भने स्वर्गद्वारी ज्योतिष वास्तु परामर्श केन्द्र प्रणालीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जुन जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ जाने ढुङ्गे बाटोमा रहेको छ। 9851199470, 9851199470 यो नम्बर नोट गरेर हामीलाई प्रत्यक्ष भेट गर्न पनि सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। ज्योतिषशास्त्र अन्तर्गत ग्रह नक्षत्र, ग्रहको प्रभाव र राशिको प्रभाव कस्तो रहन्छ समग्रमा जानकारी गराइसकेपछि भने आज तपाईँ सम्पूर्णबाट छुट्टिनुपर्ने बेला भइसकेको छ। मस्त रहनुहोस्, व्यस्त रहनुहोस् र जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार, सुदिन।